हामी लोप हुन लागेको जाति राउटे जातिसँग छौँ र राउटे जातिको कुरा गर्दाखेरि आज बिहानैदेखि हामी सुर्खेतबाट यो राउटे जाति बसेको बस्तीमा आइपुगेका छौँ। कहाँ गएर आउनुभयो?
कहाँ गएर तपाईँले फर्काएर माथि जानु भन्नुभएको।
हो,
ऋषि धमला तपाईँको नाउँ भयो, धनबहादुर धमला मेरो नाउँ भयो, मित भयो त हजुर।
ओहो, म ऋषि धमला, तपाईँ धनबहादुर धमला।
हो, मित भयो।
हामी मित
सत छै मृत चौध छै गोड त मित क्या छ हित छै समुद्र ठुलो हित, मित त ठुलो त कुरै छैन।
हो, मित जस्तो ठुलो कुरै हुँदैन अरू। आज तपाईँमा मित लाउनुपर्छ।
हो, हुन्छ हुन्छ,
ठिक छ मुखिया साहब, के छ?
ठिक छ, ठिक छ, ठिकै छ।
ठिकै छ।
ठिकै छ।
अब म त काठमाडौँबाट एउटा अभियानमा छु, तपाईँहरूको यो बस्तीमा म आइपुगेको छु। म सुदूरपश्चिममा थिएँ, रातारात यहाँ अहिले आएको छु सुर्खेतमा, यो खोलाको किनारामा आएको छु।
सुर्खेतमा खोलाको किनारमा
तपाईँहरू कसरी बसिरहनु भएको छ, के खाइरहनु भएको छ भनेर।
ठिकै छ। चाहियो त क्या समस्या छ भनेपछि त खानाको लागि समस्या हो।
समस्या के छ? खानाको लागि समस्या छ।
यो बाख्रो चाहियो, बाख्रो चाहियो त यही महिनामा पटकै घरको एक कुन्टा बाख्रो, यो एक कुन्टा भाल्या चाहियो, चामल चाहियो। बर्खाको दिनमा फेरि पानी धेरै आउँछ।
यी बालबच्चाहरूको बारेमा के छ अवस्था? कहाँ पढाउने, कसरी पढाइरहनु भएको छ?
हामी पढाउँदैन, हामी पुर्खाजी नपढाउने, हामी पुर्खाजी पनि नपढाउने, हामी बाजेहरू पनि नपढेको, मै वीरबहादुर मुखियाजी भनेपछि हामी भनेपछि कति पनि नपढाउने, पढ्दैन पढ्दैन।
छोराछोरीलाई नपढाउने? पढाउँदै नपढाउने? पढ्नुपर्छ नपढ्ने, के गर्ने?
नै नपर्ने नपर्ने। हामी पुर्खादेखि त यस्तै हो।
होइन, पुर्खादेखि नै यस्तै हो, तर पढ्नुपर्छ नि त।
न हामी त नपर्ने हो त, जङ्गलमा बस्ने मान्छे हो होइन।
जङ्गलमा बस्ने मान्छेले पढ्नु हुँदैन
नै पर्नु हुँदैन हामीले हो।
हो? नमस्कार,
नमस्कार।
कस्तो छ अहिले स्वास्थ्य? कस्तो छ?
स्वास्थ्य राम्रै छ।
राम्रै छ।
चामल छैन त क्या खाउँ, क्या खाउँ त, खानु छैन बुढा मान्छे।
चामल छैन,
पत्रकारज्यू अब ठुलो मान्छे आइसक्यो भनेपछि हजुरले पनि ठुलो मान्छे, म पनि मुख्य ठुलो मान्छे, राजा मान्छे।
दुईजना मिलेर गर्नुपर्छ। अब एकदम हामी गर्छौँ।
ए हजुर,
तपाईँलाई समस्या छ खाना बस्नको लागि, यहाँ तिरपाल पनि चाहिएको छ, त्यो सबै हामी व्यवस्थापन गर्छौँ।
तिरपाल पनि धेरै च्यातियो त पुरानो भइसक्यो भयो।
पुरानो भइसक्यो, अब नयाँ तिरपाल चाहियो,
अब बर्खाको असारको महिनामा भनेपछि त तिरपाल नभएर पनि काम भएन त। यस्ता पानीमा धेरै भिजिन्छ र धेरै जाडो लाग्छ त। यसैमा ल ल ल ल, त्यो ठुलो पत्रकारज्यू, म एउटा कुरा भन्छु, भनौँ कि नभनौँ?
म गर्छु। ल भन्नुहोस् त, ल भन्नुहोस्। आज
मलाई भनेपछि क्या हो भनेपछि यो भैरवको मासु किन्ने माया लागेको छ।
मेरो सम्झी हुनुहुन्छ म
ए मलाई क्या यो मासु किन्ने थियो, हजुर मासु किन्ने भनेपछि हजुर
मासु किन्ने पैसा चाहियो? कति चाहियो?
नै 4000 देखि 4000।
4000। ल मासु किन्ने पैसा चाहियो रे
सामान्य।
मासु किन्ने मासु चाहियो त हो कि होइन? हात हात कति चाहियो?
मुखियालाई दिन्छु। ल 5000 छ मुखिया बा,
5000। मुख्य भाइ।
यो मासु किनेर खाने।
नेपाल।
आदरणीय दर्शक, हामी यतिखेर राउटे बस्तीमा छौँ। राउटे बस्ती देखाइराखेका छौँ। राउटेहरू यहाँ सुतिरहनु भएको छ, बसिरहनु भएको छ। राउटेहरूलाई बस्नको लागि पनि समस्या छ। राउटेहरूले बस्नको लागि यतिखेर तिरपालको माग गरेका छन्। हाम्रो देशको राउटे समुदाय वन जङ्गलमा बस्न चाहन्छन्, एकान्तमा बस्न चाहन्छन्। उनीहरूको भनाइ छ, सरकारले दिने भनेको भत्ता पनि अहिलेसम्म दिएको छैन। 4 महिना भइसक्यो। उनीहरूको माग छ, राउटे समुदायको माग छ। राउटे समुदाय यसरी बसिरहेछन्। हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक, राउटे समुदायको समस्यालाई तत्काल सरकारले पुरा गरोस्।